अवलोकन तालिम मिति 2081 जेठ 17 गतेदेखि 19 गतेसम्म, स्थान पनौती सामुदायिक होमस्टे, पनौती काभ्रे पलाञ्चोक, आयोजक बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 दुर्गा मन्दिर कपन। सहजीकरण चाहिँ project research innovation and development centre यो चाहिँ उहाँले गर्नुभएको छ। धन्यवाद।
सबैलाई मेरो नमस्कार छ। यो होमस्टे चाहिँ गाउँघरमा यो रोजगारीको कुरा पनि आउँछ र नयाँ नयाँ कुराहरू महिला दिदीबहिनीहरूले पनि सञ्चालन गरेको छ र यस्ता कुराहरू सिक्ने र रोजगारीको व्यवस्था पनि हुने भएको हुनाले यो सञ्चालन गर्नु आवश्यक देखिन्छ। र बाहिरबाट आउनेलाई पनि अब होमस्टे कहाँ छ के छ भनेर खोजिरहनु पर्दैन। यो थाहा भयो भनेदेखि फलाना ठाउँमा छ भनेपछि हामी पनि कुनै क्षेत्रमा जाँदाखेरि होमस्टे त्यहाँ रहेछ, हामी त्यहाँ बस्ने व्यवस्था छ, खाने व्यवस्था छ, सफा सुग्घर छ, सारा कुरा छ भनेर थाहा पनि हुन्छ र होमस्टे आवश्यक पनि भएको हुनाले यो ट्रेनिङ, यो सञ्चालन र यो अनुगमन गरेर सबै महिला दिदीबहिनीहरूले पनि त्यस्तै किसिमले सञ्चालन गरिदिनुहुन्छ कि भन्ने अनुरोध गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। नमस्कार।
धन्यवाद। हामी।
बराबर पार्नु, बराबर पारेपछि आधीमा चाहिँ दुई।
हजुर,
पहिलो क्वेसन यहाँ एक लेख्नु, दोस्रोमा दुई लेख्नु है। अनि
विचार भाँच्नु न, पट्याउनु
गल्ती पो गरेँ।
ल पहिलो क्वेसन चाहिँ हो त्यसरी एकदम ल होइन हजुरले बुझ्नु
होइन हजुर
यसरी त्यसलाई पनि बराबर, यसलाई पनि बराबर चार हुन्छ।
त्यसो गरी पहिलो क्वेसन यहाँ दोस्रो क्वेसन
भनिसक्नु
होइन होइन, एउटा दुईवटा तिनवटा चार यहाँ थियो, त्यसलाई ए दुईवटा मात्रै बनाउने हो अगाडि
लाइनमा
पहिलो र दोस्रोमा चाहिँ पछाडि गर्ने।
पछाडि एउटा, ल दुईवटा मात्रै बनाउने।
ल पहिलो क्वेसन लेख्नुहुन्छ है त।
अहिलेसम्ममा त राम्रै भइरहेको छ होइन, आजसम्म पनि राम्रो राम्रो भइरहेको छ। अरू त के।
सञ्चालनमा के?
लक्ष्मी खड्का थापा, कपन तेन्जिङ चोक, नगरीघाट।
समितिमा बस्छु। सर्वप्रथम त यो कार्यक्रम ल्याएर सुरु गरेर हामीलाई यो होमस्टेको ज्ञान दिनलाई वडा समितिलाई धन्यवाद दिन चाहन्छु र प्रशिक्षकज्यूलाई धन्यवाद दिन चाहन्छु। फर्स्टचोटि हो हामीले चाहिँ है दिदीहरूले गर्दै आउनुभएको हो। एकचोटि।
म चाहिँ यही बुढानीलकण्ठ 12मा बस्छु। होमस्टेको बारेमा चाहिँ म भर्खर अहिले नयाँ, केही जानकारी छैन, बुझ्ने र
सोधिरहन्छ, मेरो छोराहरूको बारेमा सोधिरहनुहुन्छ उहाँले, र त्यति आत्मीयता मान्छेलाई गेस्ट राख्दा चाहिँ त्यति रमाइलो चाहिँ मलाई पटक पटक दुईचोटि राखेँ। अरू अमेरिकाबाट आउनुभयो, क्यालिफोर्निया कताबाट पनि आउनुभयो क्या, त्यो बेला पनि राख्ने मौका पाएँ। उहाँहरूलाई राख्दा पनि आफ्नो देशको पनि मैले केही कुरा उहाँलाई जानकारी गराउने अवसर पाएँ भने उहाँहरूबाट धेरै कुरा मैले लिने अवसर पाएको भएर चाहिँ मलाई होमस्टेपछि चाहिँ अझ उत्सुकता चाहिँ बढिरहेको छ। र हामी त्यही लाइनमा अहिले पनि आउने भन्दा भन्दै यो समयमा चाहिँ कोरोना कारणले हामीले राख्न नपाएका हौँ र यो सम्बन्धी अगाडि बढिरहनेले चाहिँ मौका पाएकोमा अहिले फेरि यो तालिम ल्याइदिनु भएको छ, त्यसको लागि चाहिँ यहाँलाई धन्यवाद। र हाम्रो।
होमस्टे हो, किनकि यो कपन होमस्टे एक नम्बरमा दर्ता भएको। पहिला हामीले यहाँ चाहिँ कार्यक्रम, ठुलो कार्यक्रम गरेका थियौँ। हामी त्यतिखेर त्यहाँ पनि सहभागी भएको थियौँ। नेपालभरिको होमस्टेहरू आउनु भएको थियो। त्यहीँबाट नै होमस्टे एउटा संस्था बनाएर लानुपर्छ भनेर त्यसपछि तारागाउँले दोस्रोचोटि पोखरामा आयोजना गर्यो। हामी त्यहाँ जाँदाखेरि पोखरामा चाहिँ यो कमिटी बनेको हो, तारागाउँ मार्फतै बन्या हो यो कमिटी, नेपाल सरकार मार्फतै बन्या हो त्यतिखेर। त्यहाँबाट चाहिँ अध्यक्ष लगायत 15 जनाको टिम थियो। तर अहिले हुँदा हुँदा होमस्टे महासङ्घ बनेको छ, अहिले केन्द्रीय समिति हुन्छ, त्यसको पूर्व अध्यक्ष पहिला म पनि हो, अहिले म अनुगमनमा छु। तर होमस्टे राम्ररी ध्यान दिएर गऱ्यो भने राम्रो छ। अब त्यो देखासिकीको भरैमा गर्दा त हुँदैन, एकदमै लागि पर्नुपर्छ। होमस्टे गर्नलाई त्यति सजिलो पनि छैन होइन। अब पाहुनाहरू विदेशीहरू ल्याउनु पर्ने हुन्छ, उनीहरूलाई खुसी पार्नुपर्ने हुन्छ। सानो कुरामा कहिलेकाहीँ उनीहरूको चित्त बुझ्दैन, एकदमै केयर गर्नुपर्छ पाहुनाहरूलाई होइन। खुसी हुँदा एकदम राम्रो छ होइन। अब कहिलेकाहीँ त्यस्तै घटनाहरू दुर्घटना पनि घट्छन्, त्यसको लागि अब हाम्रो सरकार छ, होसान छ होइन। अब हामी त्यसमा सबैजना कति उहाँहरू हुनुहुन्न होला जस्तो लाग्छ।
अनि मेरो फ्यामिली, हामी यो चाहिँ यो फ्यामिली बिजनेस हो, होमस्टे भनेर चाहिँ खासमा अनि फ्यामिली बिजनेस हो। सो यहाँ एकजनाको मात्र पहल हुँदैन होइन, सबैजना एकजुट भएर काम गर्नुपर्ने हुन्छ। सो अनि कस्तो भन्दाखेरि अब कसरी इङ्गेज राख्ने, कसरी गर्ने, सानो सानो कुराले म्याटर गर्छ, अघि म्यामले भन्नुभएको जस्तै। अनि यहाँ अफकोर्स हजुर सबैजनाले भन्नुभएको कुराहरू त्यो एकदमै अब निहालेर अब होइन के कसो गर्ने हो, अब त्यो आगामी दिनमा जसरी पनि गरौँला। बट एनिवे अब यो चाहिँ अब 2011मा पनि ट्रेनिङ भएको थियो जस्तो लाग्यो। अनि त्यतिखेर चाहिँ मेरो मम्मीले गर्नुभएको थियो।
म चाहिँ यो ज्ञानमाला कपन सामुदायिक होमस्टेको सचिव र बागमती प्रदेश महासङ्घको चाहिँ म कोषाध्यक्ष अहिले हाल 2 वर्ष भयो चुनाव, अझै 3 वर्ष बाँकी छ हाम्रो कार्यकाल अब सकिनलाई। त्यसमध्येमा म चाहिँ के भन्छु भने हामी 8जना मात्रै साथीहरू, पहिला हाम्रो 12वटा घर दर्ता भएको थियौँ। 12 घरमा वडा छुटेको भएर 4जना साथीहरू छुटेर जानुभयो र अहिले नयाँ साथीहरूलाई हामीले यहाँ एडजस्ट गर्न लागिरहेका छौँ। त्यसमा पनि म चाहिँ के भन्छु भने सबै साथीभाइलाई अब हाम्रो साथीले भनिसक्नु भएको छ कसरी गर्नुपर्छ के गर्नुपर्छ भन्दाखेरि पनि पहिला होमस्टे दर्ता, होमस्टे भन्नाले अब होम भनेको घर, स्टे भनेको ठाउँ। अब घर बासमा पहिला परापूर्वकालमा चाहिँ हाम्रो बुवा आमा हजुरबुवाहरूले चाहिँ बटुवाहरूलाई त्यसै बास दिने चाहिँ चलन थियो अरे। अहिले चाहिँ हामीले सर्टिङ रुपियाँ पैसा लिएर चाहिँ हाम्रो आर्थिक उन्नतिको लागि केही सर्टिङ रकम लिएर चाहिँ हामीले होमस्टे सञ्चालन गऱ्यौँ। किनभने आफ्नो घरमा आफ्नो परिवारमा जस्तो खाइन्छ जस्तो बसिन्छ त्यसैमा खाने त्यसैमा बस्ने, आफ्नो घरमा जस्तो फ्यामिलीमा गरिन्छ त्यस्तै तरिकाले हामीले यो होमस्टे सञ्चालन गर्नुपर्ने भने नेपाल सरकारबाट पर्यटन बोर्ड पर्यटन मन्त्रालयबाट हाम्रो कार्यविधि आएको थियो। कार्यविधि अनुसारले हामीलाई हाम्रो घरमा आवश्यक पर्ने हाम्रो रुम कस्तो हुनुपर्छ, कोठा कस्तो, बेडहरू कस्तो हुनुपर्छ, किचन कस्तो हुनुपर्छ, टोयलेट कस्तो हुनुपर्छ होइन, आवश्यक पर्ने हामीलाई मापदण्ड तोकेको थियो। त्यो मापदण्ड अनुसारले हामीले पूर्वाधार तयार पनि गऱ्यौँ र हामीलाई प्रदेश स्तरीयबाट हामीलाई 3 लाख रुपियाँ बजेट पनि आएको थियो। प्रदेशबाट आएको बजेट 3 लाखले हामी सबै 8वटा होमस्टेलाई हामीलाई चाहिने आवश्यक रुमहरूमा सामान पनि हामीले किनेर राखेका छौँ। र म चाहिँ के भन्नु चाहन्छु भने सबै साथीभाइलाई समावेश, किनभने अहिले जसरी जाँदै हुन्छ पर्यटन अब मैले गर्छु यही अन्तर्गतकै अब विषय छलफल गरेर 3 दिनको ट्रेनिङ हुँदैछ हाम्रो। त्यसमा गर्दा किर्तिपुरमा अब त्यो गते चाहिँ हामीले टाइम तोकेको छैन, अस्तिको दिन मात्रै म गएर आएको। अब भनेदेखि अब यस नगरपालिका अन्तर्गत र भोलि पनि उहाँ हामी पनौतीमा जाँदैछौँ र उहाँ पनि सिक्छौँ हामी भन्दै हाम्रो सरहरूले अब नगरपालिकादेखि वडादेखि अन्तर्गतमा अब समन्वय गरेर यहाँसम्म ल्याइदिनु भएको छ। हाम्रो दिदीबहिनीहरूलाई पनि यहाँ उपस्थित हुनुको लागि धेरै धेरै धन्यवाद। र सर अहिले सिकाउन आउनुभएको सर, हाम्रो वडा अध्यक्षज्यू, वडा प्रतिनिधिज्यूहरू र यहाँ सम्पूर्ण हाम्रो साथीहरूलाई चाहिँ म एकदम खुसी र हृदयदेखि नै कृतज्ञता व्यक्त गर्दै मेरो शब्द यही अन्त गर्छु। हस्, नमस्कार।
हुन लागेको यो 3 दिने होमस्टे व्यवस्थापन अध्ययन अवलोकन तालिम भनेर जुन आयोजना गर्नुभएको छ, सरलाई विशेष धन्यवाद दिन्छु। सहकार्य गरिरहनु भएको छ, ट्रेनिङको लागि सर आउनु भएको छ र उपस्थित सम्पूर्ण सहभागीहरूलाई पनि सफलताको शुभकामना। जे सिक्न जाँदै हुनुहुन्छ त्यो सिकेको कुराहरूलाई चाहिँ व्यवहारमा लागू गर्नुहोला। कतिले कति गर्न सकिन्छ आफ्नो तर्फबाट वडाले गर्ने कुरा सुरुवात गरेको छ। हाम्रो नगरपालिका भनेको चाहिँ धेरै ठाउँमा जस्तो यहाँ होमस्टे राख्न त सक्यो, सँगसँगै घुमाउने पूर्वाधार क्षेत्रहरू पनि छ, जस्तो शिवपुरी, हाम्रो विष्णुद्वारहरू छ नि त, बागद्वारहरूदेखि लिएर गुम्बाहरू, त्यो सबैलाई पनि हामीले एउटा चाहिँ पर्यटनको क्षेत्रमा पनि लाभदायी पुर्याउन सक्ने हाम्रो क्षेत्र भइराख्दाखेरि चाहिँ 12 नम्बर वडाबाट होमस्टेको तालिम लिएर यहाँ गेस्टहरू राख्ने सँगसँगै चाहिँ यहाँहरूले चाहिँ त्यो कुरालाई पनि पर्यटनको कुरालाई पनि जोड्न सक्यौँ भने अझ बेनिफिट हुन्छ कि भन्ने मलाई आशा लागेको छ होइन। अब हामी होमस्टे भनेर दुई तिन ठाउँमा जस्तो चितलाङमा जाँदा पनि बसेका थियौँ हामी होइन, एकचोटि हामी यता यो कुन ठाउँ पनि बन्दीपुर जाँदा पनि बसेको थियौँ। अस्ति योभन्दा 15-20 दिन अगाडि हामी यही माथि डाँडा गाउँमा पेन्देल होमस्टे भनेर एक दिनको बसाइ गर्न पनि गएका थियौँ। त्यहाँ पनि जस्तो होमस्टे भन्ने बित्तिकै मान्छेलाई चाहिँ घरको अभाव नहोस्, कहीँ घुमफिर गरेर आउँदा पनि बस्दाखेरि चाहिँ बेलुकाको समय या बिहान बेलुका भनौँ न बस्दाखेरि चाहिँ आफ्नै घरको वातावरण मिलोस् भन्ने तरिकाले यसको अर्थ नै होमस्टे भनेको होला भन्ने मेरो बुझाइ लाग्छ होइन। त्यो कसरी पुर्याउन सक्छौँ हामी, त्यसका पूर्वाधार, त्यसका मापदण्डहरू के कस्तो छ, सबै कुरामा पर्फेक्ट भएर सिक्दै गर्दै जान चाहिँ म यहाँहरूलाई शुभेच्छा पनि भन्न चाहन्छु।
त्यस्तो त्यस्तो आइरहेको छ है। त्यसले गर्दा त्यस्तो चिजहरूलाई तपाईँले समाउन सक्नुपर्छ। त्यो समाउने माध्यम के हो भन्दाखेरि एउटा कम्युनिटी होमस्टे डट कम सबै दर्ता हुनुहुन्छ नि त्यसमा, होइन? के हुनुहुन्न?
पहिला भएको।
त्यो त अपडेट हुनु भएन। त्यसो भए तपाईँहरू अपडेट छैन क्या। यहाँ अघि नै पनि कुरा आयो नि, तपाईँको चाहिँ नेपालमै पहिलो होमस्टेहरूको जुन जति पनि देशैभरि थियो त्यसको चाहिँ पहिलो चाहिँ कार्यशाला जस्तो चाहिँ यहीँ कपनै भएको, त्यही माथि उहाँहरूको टोलमा भएको हो। अनि त्यहाँ भइसकेपछि मात्रै पोखरा भएपछि अनि तपाईँको संस्था जन्म्यो। अहिले संस्था यति ठुलो भइसकेको छ, देशैभरि पुगेको छ, जिल्लाभरि जिल्ला सङ्गठन छ होइन, त्यसले चाहिँ प्रदेशमा पनि आफ्नो संरचना बनाएको छ। अनि त्यो सबै संरचना बनाइसकेपछि कतिपय ठाउँमा सफल देखाएको छ, उहाँहरूको चाहिँ आम्दानी त्यहीँबाट छ, घुमाइ त्यहीँबाट छ होइन, फरक फरक मान्छे आउनुहुन्छ, उहाँहरूको जिन्दगी नै अब चाहिँ त्यो एउटा व्यवसाय भइसक्यो। हामीले होमस्टे के हो भन्दा यो तपाईँले यसलाई व्यवसायको रूपमा बुझ्नुपर्छ। हामीले समाजसेवा गर्न खोजे होइन, हामीले कोही मान्छेले आएर राखेर भात खुवाएर सुताइसकेपछि उहाँहरूसँग भोलि जाने बेला उहाँहरूले पैसा दिएर जानुहुन्छ। यो व्यवसाय हो होइन, यसमा लाज मान्नु पर्दैन। तपाईँले जति राम्रो सर्भिस दिन सक्नुभयो त्यति पैसा पनि आउँछ फेरि। अब सर्भिस दिन सक्नु भएन भने फेरि पैसा आउँदैन, कसैले ल्याएर दिने चिज होइन, मान्छे बस्यो भने आउने चिज हो होइन।
होइन। अनि हाम्रो चाहिँ पुरै भयो, हामी दुई तिनजना सल्लाह गऱ्यौँ, यो मान्छेले होइन यसो गर भनेर हामीले चाहिँ किनभने चाहिँ धेरै कुरा उहाँलाई थाहा भयो, हामीले राखेको यस्ता कुरामा चाहिँ जति यहाँ तपाईँहरूलाई थाहा छ हामीलाई त्यति अनुभव त्यति छैन नि। त्यसले गर्दा विशेष रूपमा तपाईँहरू सबैलाई वडाको तर्फबाट धन्यवाद दिन चाहन्छु। हामी पक्कै पनि यो पर्यटन पूर्वाधार पर्यटनको चाहिँ सुरुवात कसरी भन्छ, यहाँ चाहिँ जस्तो म यो माथि काइनलाई भनेर चिन्छु, उहाँको छोरा यहाँ हुनुहुन्छ। त्यो सोलु डाँडामा चाहिँ 50-51 सालदेखि नै चाहिँ तपाईँको त्यो एरिया पर्यटन होमस्टे भनेर चिनिएको ठाउँ हो कि त्यहाँ एउटा ठुलो बोर्ड पनि थियो हामी आउँदाखेरि। त्यो अहिले एउटा चाहिँ थुत्रो घर चित्रदालको घर अगाडि त्यहाँ राखिराखेको अवस्था छ। त्यसले गर्दाखेरि अब चाहिँ यसलाई के हो त यहाँको भनेर पहिला कपन रत्नपार्कबाट आउने गाडी गुम्बा जान्थ्यो, त्यसरी चल्थ्यो, त्यो सबै बन्द गरिएको छ। मैले हिजो बेलुका हाम्रो एउटा यहाँको चाहिँ कार्यदल, प्रहरी कार्यदलमा चाहिँ बैठक थियो क्या हाम्रो यहाँको क्षेत्रको माननीय मेयर, हामी चारवटा वडाको वडा अध्यक्ष, त्यहाँको एसपी साहब अहिले चाहिँ नयाँ आउनुभएको रहेछ। त्यो टिमसँग हाम्रो छलफल थियो कसरी जाने त नगरपालिकालाई, नगरपालिकाको पूर्वाधार पर्यटनसँग कसरी जोड्ने भन्ने विषयमा हाम्रो यही विषयमा चाहिँ धेरै छलफलहरू भए। हामी त्यसरी बसेका थियौँ। हिजो बेलुका राति 10 बजे त्यहाँबाट निस्केका। योभन्दा पनि धेरै अलिकति पर्यटनमा अलिक देखेको भनेको हाम्रो 5 नम्बर वडा 11 नम्बर वडा हो। हामीहरू त एकदम डाउनमा पर्छ, तर त्यहाँको साथीहरूलाई अलि त्यो चाहिँ अलि अगाडि बढाउनको लागि पनि हामीले हिजो त्यो सम्बन्धित निकायमा बसेर पनि त्यहाँको व्यवस्थापन, त्यहाँको बाटोघाटो, त्यहाँका गुम्बाहरू खोल्ने विषयमा आज त्यत्रो कम्पाउन्ड लगाएर राखेको त्यो मन्दिर गुम्बाले सबै चर्चेर जम्मै बन्द गरेको अवस्था हामीले हिजो धेरै त्यहाँका 3टा गुम्बा मात्रै खोलिदिने र पर्यटनको चाहिँ ऊ चाहिँ पूर्वाधार त्यो त्यत्तिकै हुन्छ यहाँ। र साइकल ट्र्याकको लागि त्यो गरिदिने कुराहरू हुने बित्तिकै त्यो जस्तो हामी कार्यदलबाट जान्छौँ, उतापट्टिबाट जाने बाटो बन्द गरेको छ। हामी विशेष रूपमा अहिले आएको बुढानीलकण्ठको 6 नम्बर वडामा बस्ने यहाँको स्थायी बसोबास गर्ने एसपी साहब हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ अलिक चासो लागेको छ नि, अब यहाँ मेरो घर पनि यही नगरपालिका भनेपछि अनि हामी बस्ने चाहिँ त्यो त्यसरी पनि हिजो माध्यम मिलेर उहाँले सबै खबर गर्नु भएर गयो। हामीले त्यो कुराहरू पनि राखेका छौँ। र हामी यो होमस्टे भनेर चलाइरहेर उहाँहरूले चाहिँ मलाई 2-3 वर्षदेखि भनिरहनु भएको छ, एउटा वेबसाइटै सञ्चालन गरेर चाहिँ यो गरिदिनुहोस् न, तपाईँले गरिदिनु भयो भने वडाबाटै वडा मार्फत भयो भने केही हुन्छ भन्नुभयो। सामुदायिक यहाँले भने जस्तो म गएको वर्ष यो हामी गएर पनि बस्यौँ हजुरको राम जन्मेको ठाउँ भनेर चाहिँ हामी त्यो चितवनको त्यो उसमा चाहिँ जाँदाखेरि होइन गोरी त्यहाँ चाहिँ तपाईँको यस्तै होमस्टेका चाहिँ 1 नम्बर 2 नम्बर 3 नम्बर जब 17वटा चाहिँ तीहरू रहेछन् कि त्यहाँ।
माडी माडी माडी।
अनि यहाँले भन्नुभयो त्यो सांस्कृतिक चाहिँ कार्यक्रम त्यो बेलुका 7 बजेपछि 11 बजेसम्म चाहिँ त्यो त्यहाँको कल्चरहरू त्यहाँले गर्ने कुरा त्यति राम्रो हुँदो रहेछ। हामी बस्यौँ त्यहाँ, त्यो नाचगान पुरै है त्यो चाहिँ त्यति राम्रो हामीले पनि देख्यौँ।
मोगल कल्चर छ।
अब यसै गरी हामी ठाउँ ठाउँमा जाने गर्ने, हामीले पनि यहाँ चाहिँ किन नगर्ने, सबैले गरेको हामीले गर्नुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम मैले गएको वर्ष चाहिँ राखेको थिएँ। राख्दा अहिलेसम्म पनि भएन। कार्यक्रम चलाउने मान्छे गर्ने मान्छे कसैले आएर चाहिँ गर्नु हुँदैन, सूचना जारी मात्रै गरेँ। नभएपछि अहिले मुकुन्दजीले ल म एकपटक मैले 1 नम्बर पनि मैले गराएको थिएँ, म यहाँ पनि म चाहिँ उ गर्छु नि त, तपाईँले मलाई सहयोग गर्नु पऱ्यो भन्नुभयो, ल सञ्चालन गर्नुहोस् बसौँ भनेर मैले उहाँलाई चाहिँ यो जिम्मेवारी सबै तपाईँ गर्नुहोस् भनेर जिम्मा दिएको छु। यो कार्यक्रम अब अहिले यहाँ मैले जति सोचेको थिएँ त्यति उपस्थिति सबैजना भइदिएको भए, टाइममा आइदिएको भए सबै हुन्थ्यो, तर मैले सोचे अनुसारको भएन।
तर आगामी दिन यहाँहरूले साँच्चीकै हामी होमस्टे सञ्चालन गर्छौँ, चलाउँछौँ भन्ने हो भने म बजेटिङको कुराले के होला कि भन्ने कुराहरू होइन, म अहिलेको बजेटमा पनि यसको लागि चाहिँ फेरि निरन्तरता दिने गरी जान्छु म। तर आउने मान्छेहरू जति हुनुहुन्छ यहाँहरूले बुढानीलकण्ठ भने त साँच्चीकै बुढानीलकण्ठ रहेछ, यो यदि यो वडाहरूमा चाहिँ यसरी चल्दो रहेछ। अहिले हामीले देखिरहेका छौँ बुढानीलकण्ठ मन्दिर प्याकेजमा मान्छेहरू आउँदैन, एउटा बस पार्कको व्यवस्था गर्न सकिएको छैन। 7 वर्ष हामी जनप्रतिनिधि भइसक्यौँ होइन।
त्यही त भनेको अहिले अनि आउनु जाने बाटो है।
अहिले पनि यहाँबाट चाहिँ तपाईँको नगरपालिका जानु पऱ्यो, बुढानीलकण्ठ जानु पऱ्यो भने यातायातको सुविधा छैन।
छैन, अहिले पनि बुढानीलकण्ठ बस छैन।
अब अहिले यहाँहरूलाई हामीले के गर्दैछौँ भने दुईटा इलेक्ट्रिक फेरि पनि यो कार्यक्रम सफलताको शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
आगामी दिनमा चाहिँ हाम्रो अपेक्षा जस्तो त्यो अनुसार गर्न सक्यो भने प्रदेश सङ्घबाट पनि बजेटहरू चाहिँ ल्याउन सक्ने अवस्था छ। होमस्टेलाई कसरी परिमार्जन गर्दै लैजाने, अहिलेका रेस्टुरेन्ट होटलहरूको त्यहाँको भनौँ न मार्केटिङ भन्दा चाहिँ होमस्टेमा बस्नलाई एक त आफ्नै घर जस्तो सहजीकरण, अर्को चाहिँ पैसा पनि कम पर्ने हुनाले चाहिँ आकर्षित चाहिँ त्यता भइरहेको पनि बुझिएको छ नि त। त्यसो हुँदाखेरि चाहिँ यहाँले चलाइरहनु भएको त्यसलाई एकदम व्यावसायिक रूपमै लगेर चाहिँ आगामी दिनमा चाहिँ होमस्टेको तालिम गरेका थिए, कहाँ पुर्याए त्यो बजेट भनेर क्वेसन उठेर हामीले जवाफ दिन नपरोस्, त्यो हाम्रो अपेक्षा भनौँ न। त्यसरी यहाँहरूले गरिरहनु भएकोहरूलाई चाहिँ अझै अगाडि बढाएर जानु होला भन्दै अब आजको बसाइ चाहिँ यहाँ अन्त्य हो र भोलि बिहानको सेड्युलमा सबैले त्यही अनुसार गएर राम्रोसँग सिकेर आउनु होला भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गरेँ र यो कार्यक्रम पनि यहीँ समापन भएको घोषणा